क्रुजहरू, सिपहरू के हो के हो, क्रुज पनि बवाल देखिरहेछ। ओके ओके, माथिल्लो भ्यू यस्तो देखिरहेछ। डाँडामा चढिरहेछौँ, कति राम्रो भ्यू देखियो होला हुस्सु लागेको छैन भने। गुड मर्निङ एभ्री वान, सबैजना सन्चै हुनुहुन्छ होला। अब आज लक्जमबर्गबाट निस्कियो हामी। अब हामी चाहिँ अन the way Germany जाँदैछौँ। अब यहाँ मेरो साथीले ड्राइभ गरिरहेको छ, म चाहिँ अगाडि बसिरहेको छु। भर्खर निस्क्यो, कति बजे आयो अहिले? 12:30 भयो, 12:30 भयो। आज पनि लेटै भयो निस्किँदाखेरि, बिहान 9 बजे निस्किने प्लान थियो, हिजो लेट नाइट भयो। दाइकोमा गएर खानासाना खाइयो। सो त्यही हो, अब जाउँ कस्तो छ जर्मनी पनि घुमौँ, लक्जमबर्ग घुमिहालियो, 2 दिन बसियो। अब चाहिँ हाम्रो यात्रा जर्मनीतर्फ। अब आज वेदर पनि राम्रो छ, हिजो त पुरै हुस्सु लाएर केही पनि देखेको थिएन, आज त वेदर पनि राम्रो छ। ल अब हामी यहाँ फ्युल हालौँ अनि सर जाउँ। फ्युल टाइम, तेल सेल हालेर टक्क हामी चाहिँ अब निस्कियो। यहाँ साथीले ड्राइभ गरिरहेछ, म चाहिँ साइडमा सर बसिरहेको छु। अब मोटरवे ठुलो बाटोमा आयो। अब हाम्रो कति 2:34मा पुग्ने भनेर देखाएको छ, अहिले चाहिँ 12:54 भयो। छिटै पुग्दो रहेछ। हामी चाहिँ जर्मनी जाँदै, जर्मनीको हामी कुन ठाउँ जाँदै र साथी? कोब्लेन्ज भन्ने ठाउँमा जाँदैछु। अब त्यहाँ गएर हेरौँ। हिजो गुगलमा हेर्दाखेरि राम्रै देखिरहेको थियो। अन the way अब हेरौँ कस्तो छ त्यहाँ ठाउँ। हिजो हेर्दाखेरि चाहिँ राम्रै देखेको थियो, त्यहाँ गएर थाहा हुन्छ कस्तो आउँछ भिडियोहरू, के देखिन्छ। आजको वेदर पनि यस्तो दामी भइदियो। हिजो त पुरा कुहिरो लाएर केही देखेको थिएन, आज त दामी भयो वेदर पनि। आजको दिन चाहिँ राम्रो होला जस्तो छ। मजाले यत्तिको स्पिड हानेर जानु पाउनु भनेको पनि राम्रै हो। 147। वेदर अपडेट लक्जमबर्गको यस्तो दामी छ, दामी वेदर आज, दिन चाहिँ राम्रै होला जस्तो छ। साथीले ड्राइभ गरेर आएको छ, म चाहिँ साइडमा बसेर भ्लग बनाइरहेको छु। 1 घन्टा 25 मिनट देखाइरहेको छ। यो त मुगलिन नारायणघाटको हाइवेको बाटो जस्तै भयो, ठ्याक्क खोला जस्तो छेउमा होइन। यो साइडमा के छ? तर बाटो चाहिँ सही दामी। यो उल्टो भएको भएर चाहिँ अलिक कस्तो कस्तो अप्ठ्यारो लाग्दो रहेछ, तर एभ्रिथिङ is good. अब यहाँबाट चाहिँ जर्मनी सुरु भयो। सोलरहरू रहेछ यता चाहिँ। यहाँ त फेरि यहीँ
पलमा सोच्नु बिचमा चलपलमा मेरो लाइफमा छुट्टै प्रब्लम छ।
चाहिँ अगाडि अब बोर्डर कन्ट्रोल रहेछ। डाँडा काँडा त सेम नेपाल जस्तै रहेछ। ओ यता चाहिँ फ्याक्ट्रीहरू धेरै रहेछ, रिसाइक्लिङको रहेछ। माथि चाहिँ डाँडा काँडा। यो लक्जमबर्ग र जर्मनी छुट्याउने खोला हो क्या, हो कि के हो?
हामी यता आइसक्यो।
यो इन्डस्ट्रियल एरिया रहेछ क्या है। यता जर्मनीतिर नै राम्रो घाम लागेको रहेछ। दोस्त, भ्लगिङ गर्न के गाह्रै हुन्छ कि भनेको एडिट हो, अब एडिट गर्न टाइम लाग्छ, अनि त्यो डाउनलोड हुन गर्नु पऱ्यो। यस्तो रहेछ ल जर्मनी। हामी एन्ट्री भइसक्यो, आधी घन्टा जस्तो भयो। फ्याक्ट्रीहरू बढी देखिँदो रहेछ, जता पनि एउटै छ युरोप त। यो ठुल्ठुलो बिजुलीको पोल देख्दा त बुटोल नारायणघाटको हाइवेको त्यो पोल जस्तै लाग्दो रहेछ क्या। बुटोल नारायणघाट हाइवे त तिमीलाई थाहा छ कि छैन? कति वर्ष त त्यो रुख काट्न नदिएर सुरु भएको होइन नि त। सुरुमा रुख काट्न दुईवटा कुरा छ। सुरुमा चाहिँ रुख काट्न नदिने भनेर ढिलो भयो। अर्को कुरा चाहिँ सामानहरू जुन त्यो बनाउनलाई सामानहरू थियो नि आउने, त्यो चाहिँ पाकिस्तानबाट हो कि कहाँ श्रीलङ्काबाट आउने रहेछ। बल्ल मेरो माइक कनेक्ट भयो जस्तो लाग्यो। यहाँ माथि पनि देखायो। ल जाँदैछौँ है अझै हामी जर्मनीतिर। धेरै भएर हो कि यहाँ पेट्रोल पम्प यत्रो धेरै हुनुको रिजन के हो? गाडीहरू धेरै छ। मैले इलेक्ट्रिक गाडी कतिको छ नि यता?
छ, अहिले राम्रो बढिरहेको छ।
इलेक्ट्रिक त वर्ल्ड वाइड राम्रो भइरहेछ। चिन बबाल देखेको, नाइस देखेको। ल जाँदैछौँ हामी अझै अन the way Germany. साथी ड्राइभ गरिरहेछ, म चाहिँ भिडियो खिचिरहेको छु। डाँडा काँडा सर राम्रो छ युरोप। नाइस।
पानी बिस्तारै कुलतमा फसियो, जानी नजानी गाजा अनि गोटी सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो। नहोला समय आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले।
हामी चाहिँ यहाँ अब ब्रेकमा यसो रोड साइड छेउमा नेपालको जस्तो, यो चाहिँ अर्को सर्भिसमा रोक्यो भने चाहिँ नेपाल जस्तो लाग्दैन। यो चाहिँ बाटोको छेउमा टक्क यसरी रोक्दाखेरि चाहिँ यो नेपालमै पार्क गरे जस्तो हुन्छ। अब यताबाट भ्यू देखिँदो रहेछ है, यस्तो छ है। ऊ उता सब जर्मनी फ्याक्ट्रीहरू रहेछ। यता चाहिँ बाटो। म चाहिँ यता छु। रमाइलो भइरहेछ। अब धेरै टाढा छैन होला, I guess 45 minutes, half an hour, 45 minutes.
चञ्चल यो चञ्चल मन तिमीलाई नै खोज्छ।
गोली गोली गर्छ नि गाडी, सुई सुई।
जुनले घाम नबासको
कोब्लेन्ज सिटी। घाम त आज दामी लाग्यो यार। Germany, welcome to Germany. सिटीभित्र छिरियो, कोब्लेन्ज सिटी छिरियो सिटी। यतापट्टि बिल्डिङ बनिरहेको छ है। यता नयाँ नयाँ पुरानो पुरानो बिल्डिङहरू। के को पसल हो यो? फहराद फ्रेन्च भनेको के को?
Bike cycle.
ए बाइक साइकल कस्तो आँखा ठ्याक्कै त्यही गएको त मेरो, फेरि साइकल लभरको आँखा त्यहीँ गएछ।
मोटरसाइकल।
जर्मनीमा त होइन, एकचोटि यतै हामी हिँड्यो भने पस्नुपर्छ ल,
हुन्छ।
मिल्यो भने। वाउ, पुलिस आयो, पुलिस, पुलिजी पुलिजे। हामी चाहिँ अब एक ठाउँमा गाडी पार्क गरेर अनि सर एक्सप्लोर गर्ने भन्ने प्लान भयो हाम्रो। त्यही भएर चाहिँ अब एक ठाउँमा गाडी पार्क गर्ने अनि सर वक जाने, जर्मनी त्यसरी घुम्ने कुरा भयो हाम्रो। अब ट्राफिक लाइट मात्र देखिँदो रहेछ हौ, उता पारी खोला रहेछ। त्यहाँ चाहिँ त्यो कसको फोटो हो यार त्यो? ओइसी को कोले चिन्नुभएको छ कमेन्ट गरिदिनु ल, म त चिनेन। अब हामी जाँदैछौँ। बरु वाइल्ड चिसो हो, ज्याकेट लगायो। अब हामी यहाँ निस्क्यौँ, गाडीबाट निस्क्यौँ, यहाँबाट होइन। अब चाहिँ यो कोब्लेन्ज सिटी घुम्छौँ है त हामी। अहिले जाडो हो, घाम लागे पनि चिसो रहेछ बाहिर त। के यहीँ राख्ने गाडी कि के गर्ने? गाडी यहाँ पार्क गऱ्यो, अब हामी अगाडि हिँड्छौँ। उफ, काम हात कामै छ जाडो भएर। यता चाहिँ घाम अलिअलि देखेछ। अहिले चिसो भयो, त्यही भएर यो स्कार्फ पनि लगाएँ म त। अति चिसो, बरु लुगा लाउने गर्मी भयो खोल्नुपर्छ, मेरो सिद्धान्त चाहिँ त्यो हो। गर्मी भयो बरु लुगा खोलेर हातमा समात्ने, जाडो भयो भने खोज्न जान त सकिँदैन। त्यही भएर अहिले यहाँ गाडी नजिक भएको बेलामा स्याट्ट स्कार्फ। यहाँ पार्किङको हेरिरहेको छ साथीले, यहाँ पार्किङ गर्न पाउँछ कि पाउँदैन, त्यो पेमेन्ट गर्ने ऊ पनि भेटिएन मेसिनहरू केही पनि, त्यही भएर यहाँबाट कता निस्किने अब हामी फेरि। अब अर्को यहाँ भएन पार्किङ, अर्को पार्किङ एरिया हेरेर त्यहाँ जानुपर्ने भयो। यहाँ रिस्क नलिने। हेरिरहेको छ साथीले, चिसो छ वाइल्ड बाहिर त यार, त्यही भएर स्कार्फ लगाएँ। टक्कै स्कार्फमा माइक पनि मजाले अड्काउन मिल्दो रहेछ। ल अहिले गाडी पार्क भयो, अब चाहिँ हामी स्ट्रिटतिर सिटीतिर घुमिरहेछौँ। अब अगाडि जाउँ के छ। चिसो त वाइल्ड छ। अघि भनेको मैले साइकल पसल यतै अगाडि छ। पसलहरू चाहिँ हुक्का कुवा कुक्का अरे, हुक्कालाई नि कुक्का भन्दो रहेछ। इभान गोल्ड। घुम्ने भनेर जर्मनी कहाँ सबै घुम्न सकिन्छ र होइन, एउटा सिटी दुईवटा सिटी घुम्ने, अँ गइस् भन्दा अँ गएँ भने त्यति हो, त्योभन्दा अरू बढी त केही नै हुँदैन। तुर्किसहरू मैले भनेको साइकल पसल ए हो, अघि देखेको साइकल पसल फुल श्रामको। ओ साइकल लभर हो नि त। 779 छिर होइन। Let's rock सक क्युब हो, यसको पैसा कति छ? क्युब भनेको खतरा साइकल रक, यसको बिचमा पनि ऊ छ क्या हो। यसको पैसा लेखेको छैन त। नाइस, इलेक्ट्रिक हो क्या हो? क्यु ई फुल्ली कार्बन रे, ग्लस एभोकाडो ग्रिन।
नाइस फ्यान इलेक्ट्रिक हो के हो सब। यसको मनी कहाँ ल्याएको छ त? मनी यहाँ ल्याएर रहेछ। 6007 6 7 8 9 6000। Looking around, cycle lover हो नि त। यता राखेको रहेछ कि पैसा चाहिँ। मलाई त्यस्तो यो स्ट्रिट साइकलहरू चाहिँ खासै मन पर्दैन स्पिड कुदाउन। मलाई त्यो माउन्टेन बाइक चाहिँ अति मनपर्छ। वाइल्ड, बिग फ्यान। ल साइकल पसल पनि घुमियो सर र भित्र। अब बाहिर निस्किएर यता सिटी घुमाउँ कस्तो छ के छ। फक्स, नाइस। यहाँ हेलमेटहरू रहेछ, भेन्डिङ मेसिन हो। भेन्डिङ मेसिन यस्तो सानो घरै बनाइदिएको रहेछ। लोस्टर घुमिरहेको छौँ भर्खरै। कस्तो चिसो भएर होला पिसाब आएको आएँ। फेरि एउटा कफी सपमा छिरेर केही त खानु पऱ्यो भनेर चक्लेट, हेजलनट, क्रोसन के के छ खानु पऱ्यो। खाउँ होइन, टेक it. हिजो पनि यस्तै यस्तै खाएको तर अलिकति डिफ्रेन्ट। यता चाहिँ स्ट्रिट गल्ली हो। गल्ली सोभिनियरहरू। इन्ट्रान्स चाहिँ कस्तो क्या होइन? आगो ताप्ने हो कि साथी? भक्तपुर जस्तो शान्त छ। के को यो स्ट्याचु? पसलहरू टक्क राम्रो लाग्यो। भाइब्स चाहिँ नेपालकै भाइब्स लाग्यो हिँड्दा चाहिँ काठमाडौँ। तल त्यस्तो ढुङ्गा उ गरेछ। जर्मनीको कोब्लेन्ज भन्ने सिटी यो चाहिँ। यो बाटो निस्किँदा निस्किँदा यता निस्कियो, यता नै ऊ रहेछ स्ट्याचुहरू के हो यो। यो सोभिनियरको पसल गएर यसो हेरौँ भनेको क्लोज रहेछ आज। बन्द किन बन्द छिटो जाउँ होइन? वाइ यति छिटो बन्द? किन यति छिटो बन्द? बन्द रहेछ त्यो पसल। अब अगाडि जाउँ। ऊ त्यहाँ चाहिँ बोट क्रुजहरू, सिपहरू के हो त्यो, के भन्ने त्यता रहेछ। अगाडि गएर हेरौँ नि त। हामीले त्यो अघि टाढाबाट देखेको त्यो के हो, के हो त्यो खास? क्यासल जस्तै छ त, फोर्ट जस्तै। त्यो यस्तो टाढाबाट देखेको थियो, अहिले त नजिकबाट यहीँ आइपुगेछ हामी ठ्याक्क त्यहाँ आइपुग्यो। अब चाहिँ ए यहाँबाट चाहिँ यस्तो सिन देखेछ दामी। यस्तो बवाल क्याप्चर भयो होला यो भिडियो दामी देखिने भयो। हेर है त। ओ क्रुज नै रहेछ नि यो त बडेमानको। ओ यो कहाँ एक राउन्ड हानेर लिएर आउँछ यो क्रुज? ए, कति घन्टाको हुन्छ? ओ, त्यो माथि चाहिँ फोर्ट देखियो। यो चाहिँ यस्तो यहाँ देखेछ, दामी देखिरहेछ। के माथि बन्जी जम्पिङ हो क्या हो? ऊ माथि आधी मात्र छ हेर न, कि पुल बनाउँदा बनाउँदै छोडेर। ऊ त्यो परको त्यहाँबाट डाइभ हान्ने हो कि के हो खै। अनि यताको फोर्ट हो कि यो चाहिँ यस्तो दामी देखिएछ। भ्यू त अति दामी आइरहेछ यार। आज वेदरले त साथ दिएकै हो, वेदरले साथ दिएकै हो आज। नाइस। मेरो फोटो खिच्देऊ नि त। समथिङ स्न्यापी पनि दिनु पर्यो अलिअलि। यस्तो देखिरहेको छ, हेर्ने हो, म देखाउँछु। ओ, फोटो खिचौँ। आउनु होला।
आउने होला।
कहाँ त्यहाँ माथि पुगेर? अँ, त्यो भ्यू चाहिँ दामी देखिने होला यो क्रुज। यो के चढ्नु अब नचढ्ने अब एकैचोटि ठुलो चढ्ने अब। यो खास यहीँ नजिकै नजिकै घुमाएर लिएर आउने होला होइन, एक राउन्ड हानेर। टाढाबाट देखाएको थियो नि यो के हो, यो पुल बन्दा बन्दै ऊ हो कि भनेर। यो केबल कार रहेछ ऊ त्यताबाट आउने। अनि यहाँ चाहिँ यस्तो मोटर, यो देखेपछि बल्ल ए केबल कार हो भन्ने रियलाइज भयो। यो पर चाहिँ ऊ त्यहाँ पर जाँदो रहेछ। यो चाहिँ मेन चाहिँ खास यहाँ जर्मनीमा भन्दा पनि स्विजरल्यान्डमा चाहिँ गर्न वाइल्ड रमाइलो हुन्छ अरे। त्यो लामो पनि अनि स्नो देखिन्छ अरे अति। अब त्यहाँ पनि कहिले मिलेर जानै पर्छ स्विजरल्यान्ड पनि सुन। अब त्यस्तै छ, अगाडि कतिसम्म गइन्छ हेरौँ। ऊ त्यहाँ ट्रेन गयो, यो सामान लिएर यस्तरी ट्रेन गइरहेछ हौ, आवाज आइरहेछ। हामी चाहिँ यहाँ परबाट हेरिरहेछौँ। जाउँ, दामी देखेछ दामी। एकचोटि फेरि यस्तरी भिडियो गर्दाखेरि त ट्रेन खटखट खटखट गइरहेको। नाइस, बवाल देखेछ। सोचिरहेको छु भिडियो कस्तो बवाल आउँछ होला, भ्लग। कोही रनिङ गरिरहेछन्, कोही चाहिँ भ्लगिङ गरिरहेको छन्। यहाँ फोटो पनि यस्तरी खिच्नु मिल्छ क्या। देखिरहेको छु अति जाडो छ, त्यही भएर चाहिँ यो मेरो हरियो ज्याकेट त कहीँ गए पनि छुट्ने भएन। के गर्ने, चिसो हुन्छ, धेरै ज्याकेट लिएर हिँड्न सकिँदैन, त्यही भएर त्यस्तै छ। क्रुज पनि बवाल देखिरहेछ। आज कोही आउँदै होला क्या, अब लेखेको बुझिँदैन के हो के, केही हुँदैछ होला। जनवरी बुझ्यो, 20 and 21, 20 and 21 रहेछ नि त के। ओहो, सन पनि आज त दामी देखियो, स्काई पनि क्लियर क्लियर छ, स्काई पनि क्लियर। क्लियर। आज त्यो क्रुज पार्टीमा केही हुँदै रहेछ क्या, त्यही भएर सबैजना चिटिक्क परेर झिलिमिली भएर यहाँ अब पिङ्क पिङ्क लगाएर आयो, सबैजनाले पिङ्क लगाएर आयो। केही न केही त पक्कै छ क्या, सब झिलिमिली झिलिमिली भएर हिँडेछन् आज।
त्यस्तो छ, तर सुनसान छ सिटी चाहिँ। भेन्डिङ मेसिन रहेछ यहाँ। ल अझै हिँडिरहेको छौँ हामी। त्यहाँबाट फर्क्यो, अब अर्को कुनै ठाउँ छ कि हेरौँ है त। जुनियरहरू, कुकुरको ऊहरू, जुत्ता पसलहरू भेराइटी छ। मैले यो कपाल काट्ने पसल रहेछ, के सोभिनियर सप होला भनेको अगाडि यस्तरी सोभिनियर राखेर अनि त्यहाँबाट पछाडि चाहिँ हेयर कट रहेछ क्या। Nice nice. Mobile चिसो त्यही भएर मफलर लाग्यो ठ्याक्कै, मास्क यो माइक अड्काउन पनि भयो। फ्रेङ्कफर्ट जाने कि भन्ने प्लान भएको हो, हेरौँ के हुन्छ। कति बज्यो टाइम, छिट्टै अँध्यारो हुन्छ, 4 बजे चाहिँ बज्नु चाहिँ। अब चाहिँ हामी यहाँबाट निस्किनुपर्छ।
दुई पार्टमा डिभाइड थियो नि त मेथहरू।
ए ओके ओके, यो चाहिँ लाइट सप रहेछ। नाइस। ब्रेड खाने हो?
खाने हो
चक्लेटवाला तिमीलाई खानु मन छ भने खाउँ,
मलाई छैन, तिमी खानु भयो लिएर आउन।
जाउँ न त हेरौँ।
पछि पछि पनि
Let's see, एउटा लिगौँ न त, टेस्ट गरौँ। यहाँको फेमस के हो जर्मनीमा हुन्छ नि, एउटा केही छ कि छैन?
बियर फेमस छ।
बियर हो, बियर त अब नो ड्रिङ्क्स।
अनि ससेज अनि एउटा क्याबेजको पिकल जस्तो हुन्छ त्यो।
ए ससेज, ए चक्लेटै त हो खाने। यो के हो? यो कुन केक हो? Which cake is this? This one.
With cherry.
Cherry. Do you have cheese cake? And this one?
Apple.
Apple pie. So I'll take this one.
One?
Yeah, one.
And maybe one of these two.
It's with poppy seed, yeah?
Yeah.
के रे? ट्राई गरौँ न। यो के हो? यो फ्रुट केक जस्तो हुन्छ, तर chocolate cake maybe, I don't know. राम्रो प्याकेजिङ गरेर रहेछ, पिस पिस बनाएर। सब आज पिङ्की पिङ्की छ त, सब आज पिङ्की पिङ्की के हो? Inky pinky ponky, father has a donkey. सब त अब सबै त्यस्तै हो। जर्मनी त बियरको लागि फेमस हो कि विस्कीको लागि त होइन, होइन?
Beer. Sausage.
Sausage, Germany ससको ससेजहरू,
यसलाई हाल्छ नि त एउटा त्यो क्याबेजको त्यो हुन्छ पिकल आएर त्यो।
हटडग, कस्तो छ। हिँडिरहेको छु, पहिला खान्छु, अप्ठ्यारो भयो। नाइन भइरहेछ अनि हामी चाहिँ घुमिरहेछौँ। अब यो कोब्लेन्ज हो कि के भन्ने सिटी घुमेर सक्यो, अब अर्को सिटीमा जाँदैछौँ। गाडी चढाउँ पहिला। हामी चाहिँ अब कोब्लेन्ज घुमेर सकियो, अब चाहिँ नेक्स्ट सिटीमा जाँदैछौँ, जाओ ब्लक भन्ने सिटीमा। अब त्यहाँबाट 1.5 घन्टा लाग्दो रहेछ। फेरि गाडीमा 1.5 आवरको राइडमा। फ्रेङ्कफर्ट चाहिँ नजाने कुरा भयो, त्यही भएर अर्को सिटी राम्रो छ भनेर त्यता जाने कुरा छ। Sunset, beautiful sunset. कस्तो पेलेको छ गाडी। ल ठिक छ, अब हामी अन the way जाउँ, बाटोमा के के देखिन्छ हेरौँ है त। दामी सनसेट देखिन्छ अब। ओ nice sunset and the view, nice view. अति बवाल आइरहेको छ भिडियो त, दामी।
देखिएछ, नाइस।
जमीन पर और चाहे खून फिर से खिलेगा। तेरा रक्स गलियों पे चल पड़े, वो नहीं पड़ा, कभी खराब भी कभी गाता भी रहा।
त्यो बवाल देखिरहेको छ, बवाल देखिरहेको छ यताको ग्रिनरी अनि त्यो सनसेट चाहिँ दामी। विन्डमिल कति धेरै रहेछ आमा। रात पर्न लाग्यो अब, अँध्यारो अँध्यारो हुन लाग्यो। 5:30 भयो, अँध्यारो भइसक्यो। यो जङ्गल त ठ्याक्क बुटवल नारायणघाटको जङ्गल जस्तै छ, सेम डिट्टो यार। नाइस। अब अँध्यारो भयो, अगाडि गएर के हेर्ने हो सिटीमा थाहा छैन कस्तो छ, हेरौँ अब सिटी रातिमा कस्तो देखिन्छ, हेर्दै जाउँ कस्तो छ। अझै कति छ यार, 47 मिनट छ, too long way to go. रातिमा भ्यू यस्तो देखिरहेछ है। ओ भ्यू हराउँदै गयो, अहिले चाहिँ यहाँ खोला मात्रै देखेछ। अगाडि चाहिँ यस्तो छ। 38 more minutes to go, 37 kilometer त्यस्तै छ। अगाडि जाउँ, हामी आएको बाटो त हो। अझै बाँकी छ। ल एउटा बल्ल सिटीतिर जस्तो आयो। यहाँ चाहिँ अब रेस्टुरेन्टहरू, कार वास यस्तो यस्तो रहेछ। अरू अपडेट त त्यस्तै हो, केही पनि छैन खासै। अब 6 मिनट मोर टु गो, अनि त्यसपछि हाम्रो डेस्टिनेसनमा पुग्छौँ। यस्तो अँध्यारो भइसक्यो, अब के भन्ने थाहा छैन कस्तो देखिन्छ भ्यू। अब डाँडामा चढिरहेको छ के अरे, नत्र त अब त्यस्तै हो। यस्तो घुमाउरो बाटो छ, घुमाउरो छ बाटो, डेन्जर गइरहेछौँ। रातिमा चलाउनु सजिलो हुन्छ नि है लाइटले क्या, घुमाउरो बाटोमा चाहिँ रातिमा चलाउनु सजिलो हुन्छ नि। सर ल हामी जाबोग भन्ने जर्मनीको एउटा सिटी रहेछ, त्यहाँ आइपुग्यो। अब अँध्यारो भइसक्यो, के देखिन्छ त थाहा छैन। अब साथीले लैजाँदैछ, हामी एउटा अलिकति हाइटमा आएर फेरि पनि माथि जाँदैछौँ। कहाँ कहाँ हो, कहाँ कहाँ के छ के छ, त्यस्तो केही पनि देखिएको छैन, अँध्यारो देखिरहेछ, मुन देखिरहेछ। अरू त अब तल के के देखिएछ हेरौँ। सानो छ बाटो पनि, बाटो पनि सानो सानो। जाँदैछु जर्मनी। जर्मनी पनि घुम्न लेखेको रहेछ क्या, खप्परमा चाहिँ लेखेकै रहेछ घुम्नलाई। अब यसरी गर्छु भिडियो पनि, स्याट्ट क्लियर दामी देखिरहेछ यार, वाइल्ड बवाल देखेछ। आकाशमा 9 लाख तारा। जर्मनी जर्मनी। ओ माथि क्यासलहरू रहेछ क्या हो। अब हामी चाहिँ अब गाडीमै होला जस्तो छ यता घुमाइ। यता सुरुङ मार्ग, अब यता चाहिँ खोला रहेछ। यताबाट के देखिएछ थाहा छैन, यताबाट चाहिँ यस्तो देखिएछ। यताबाट त बिल्डिङहरू यस्तो, जता गए पनि त्यही त हो, एउटै। आकाशमा 9 लाख तारा। अब हेरौँ कस्तो देखियो। ए यहाँबाट ल दामी, त्यहाँ अघि हेरेको त्यही हो क्या होइन माथिको? नाइस देखिएको रहेछ यहाँबाट। ल सही हो, शान्त दामी। जर्मनी कुन ठाउँ हो यो? हजुरहरूले कताबाट हेर्दै हुनुहुन्छ यसो कमेन्ट गरिदिनु होला।
ठाउँको नाम थाहा छ भने। यहाँबाट हामी तल गयौँ। त्यहाँ अब गाडी पार्क गरेर अब निस्क्यौँ। यहाँ कस्तो राम्रो क्याफे रहेछ, त्यही भएर कस्तो एउटा भिडियो लिइहालेको। अब चाहिँ हामी लास्टमा उताबाट राम्रो देखिन्छ भन्दै थियो भ्यू। मोती खै हाम्रो मोती, ए मोती उता गएछ। मोती कहाँ हो र, नबोलाइकिन? मोती भन्दाखेरि फेरि गरेर हाम्रो साथी आउँछ के कहिले काहीँ। त्यहाँबाट चाहिँ यो भ्यू, तलबाट भ्यू पनि लाइटिङले कस्तो राम्रो देखेको है। माथि गएर त काम छैन अब। यहाँ चाहिँ यस्तो रहेछ यो रेस्टुरेन्ट होटल सेटल के होला यो। अनि यता चाहिँ ताल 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 बेताल। अँध्यारो भएर अहिले खासै केही हेर्नु पनि ऊ भएन। अब ठिकै छ, अब रातिमा आउँदाखेरि दिउँसोको भ्यू देखिँदैन, दिउँसोमा आउँदा रातिको भ्यू देखिँदैन। मोतीजी यहाँ हुनुहुन्छ टक्क यहाँ त्यो ब्रिज हामी त्यहाँबाट आएको अघि। यस्तै छ। अब कता जाने त, स्ट्रिट वक भइरहेछ हाम्रो, उकालो रहेछ ठाडै, खोलाको आवाज जस्तो छ, वाइल्ड चिसो। ओ यस्तो रहेछ। रातिमा केही देखिएन, दिउँसो भएको भए चाहिँ अलिकति केही देखिन्थ्यो होला। साट बिल्डिङहरू यहाँ यही हो। ल जाउँ। ओ जर्मनीको बिल्डिङहरू, सोभिनियर सपहरू, सुनसान छ यार। 7 बजे। यता भयो, यता पनि खाली छ, यता पनि सोभिनियर सपहरू सब बन्द छ, सपहरू सब closed. I don't know why, but everything is closed too early. Oh, यार आवाज त वाइल्ड आइरहेछ। यो के हो, इलेक्ट्रिसिटी उत्पादन गर्ने हो क्या बिजुली हो? त्यस्तै छ होइन, ड्याम साइड जस्तो। उताबाट चाहिँ जर्मनी उता पनि देखिरहेछ। ल सुनसान छ रेस्टुरेन्टहरू, मान्छे छैन कोही। त्यो ब्रिज भनेको तिमीले? यताबाट चाहिँ अलिकति जर्मनीवाला भाइब्स दिँदो रहेछ यहाँ वक गर्दा चाहिँ। खोला, सानो पुल, यता सोभिनियर सप, रेस्टुरेन्टहरू, नाइस। यता यो बाटोतिर बल्ल सपहरू यहाँ रहेछ। के पेन हरू मुभिङ अराउन्ड सप्स। हामी सिधै जाने हो। ओहो हात त पुरै फ्रिज भइसक्यो। सपहरू। अब लक्जमबर्गको घुमाइ पनि सकियो। अब आजलाई यति नै भ्लगमा। जर्मनीको लामो बन्छ यो vlog. So keep supporting, keep loving guys.
Thank you for watching. अब भोलि चाहिँ अर्को भ्लगमा भेटौँला। अहिलेको लागि bye bye Germany, bye bye. Nice देखेछ ल।
Let's go.